नमस्ते सबैजनालाई, तपाईँहरूलाई स्वागत छ मेरो एउटा नयाँ भ्लगमा। सबै सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। र आजको भ्लग चाहिँ मेरो चाहिँ फेरि आज नि गाउँबाट सुरु हुँदैछ। र अहिले चाहिँ म चाहिँ हाम्रो क्लबको छतमा छौँ। र आज चाहिँ हामी चाहिँ हाम्रो गाउँको फुटबल म्याच छ, त्यसको लागि चाहिँ हामी मालेबगर जान्छौँ होला। अहिले चाहिँ 8:30 भएको छ, हामी जानु चाहिँ 12:30 बजी जानेछौँ। अनि हात देखिँदो रहेछ, हेर्न सक्नुहुन्छ है, यो मेरो गाउँ यो क्लबबाट आउने भ्यू हो। अहिले चाहिँ म र सोल्टी छौँ है यहाँ, हेर्न सक्नुहुन्छ है। यो चाहिँ मेरो घर हो, यो ठ्याक्क यो तलको चाहिँ। ए हिमाल हेर्नु त कस्तो राम्रो देखेको, क्लियर देखिन्छ यहाँबाट चाहिँ। ऊ त्यता पनि छ। मेरो साथीहरू चाहिँ ऊ त्यो टावरमा जान्छ गएको है आज, त्यो हिमालको ठ्याक्क तलको टावरमा चाहिँ गयो। आज मलाई नि बोलाएको थियो क्या, तर म गाउँ भएर जान चाहिँ पाएन। अनि स्याङ्जामा चाहिँ कुहिरो लाउँदैछ। यता चाहिँ जे होस् बिहानै घाम लाग्छ। अनि म अलिक उठ्न ढिलो गरेको छु, नत्र यसो बाख्रा साख्रा काटेको पनि देखाउँथेँ। काटेको चाहिँ मैले कट चाहिँ गरिदिन्थेँ, तर त्यो गरिदिन्थेँ। र अनि हाम्रो गाउँको चाहिँ यो क्लब हो है। अनि ऊ त्यो वीर भवन हो, त्यो भ्यू पोइन्ट पनि भन्छ, त्यो वीर भवन भन्ने थियो हाम्रो गाउँको। त्यो भ्यू पोइन्ट पनि भन्छ किनकि त्यहाँ राम्रो राम्रो भ्यू देखिन्छ। अहिले चाहिँ हामी तल झर्दैछौँ है। ल अब चाहिँ
उही चराको बच्चा चाहिँ
तपाईँहरू चाहिँ हाम्रो क्लब देखाउनुहुन्छ है। यो चाहिँ हाम्रो क्लब हो, हेर्न सक्नुहुन्छ है। पहिला हाम्रो दाई मामाहरूले जित्नुभएको यहाँ चाहिँ फोटोहरू, ट्रफीहरू यता छ। यहाँको ट्रफीहरू खै त नि, अब यता यता पनि छ, छन त टन्नै छ, लक रहेछ यो त। यति हो, अरू कता छ त नि। जित्न चाहिँ धेरै जितेको पनि, तर ठुल्ठुलो चाहिँ यहाँ है, ठुल्ठुलो ट्रफीहरू चाहिँ। हाम्रो मामाहरू दाहरूले सोल्टीहरूले जित्नुभएको। ल अब चाहिँ हामी तल झर्छौँ। ए यस्तो छ है हाम्रो क्लब। र अब चाहिँ हामी कति जाने त्यसो अब सोल्टी?
यो तिम्रो राखेको रे अनि के भएर।
अँ ल अब यस्तै हो। अहिले चाहिँ हामी के गर्ने थाहा चाहिँ छैन। हाम्रो घरको पनि सुन्तला टिपे है अहिलेको लागि। ल अहिले म घर आइसक्यो, हेर्न सक्नुहुन्छ हाम्रो घरको चाहिँ अलिक सुन्तला टिप्दै हुनुहुन्छ दाइहरूले। यता यता तल। ल अब चाहिँ हामी अहिले मालेबगर जाने बाटोतिर भेटौँ है त। अब चाहिँ हामी चाहिँ मालेबगर निस्किनु लाग्यो फुटबल म्याच हेर्न हाम्रो गाउँको। अँ जाउँ लिएर अँ के अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ। दाइहरू सबै दाइहरू गइसक्नु भयो, हामी चाहिँ ल रेडी भइसक्यौँ। सोल्टिनी उताबाट आउँदैछ, सामान अलिकति थियो त्यो पनि हालेर रेडी भइसक्यौँ हामी चाहिँ। अब चाहिँ जानुपर्ने हुन्छ। त्यो बोरामा हाल न, कुकुर चाहिँ लैजाने आज घर। ल अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। अब डाइरेक्ट त्यो माल्यबगरमा भेटौँ है त गेम खेलेको बेलामा। अल राइट, अहिले चाहिँ हामी चाहिँ हिँडिसक्यौँ गाउँबाट। अनि अहिले चाहिँ सोल्टिनी ड्राइभ गर्दैछ। अनि यहाँ चाहिँ सक्नुहुन्छ। अब चाहिँ अहिले चाहिँ हामी यो कुन ठाउँमा थियो? के थाहा भन्छ। अब चाहिँ हामी उसमा आउनु आइसक्यौँ, जैथोक आउनु आइसक्यौँ। अनि यो बिच बिच बाटोमा हजुरहरूलाई देखाउने गर्छु। ल चाहिँ हामी सुन्दर आइसक्यौँ।
अब त्यही 50 मिनट लाग्छ पुग्न चाहिँ। हेर्न सक्नुहुन्छ। सोल्टीले चलाउँदाखेरि चाहिँ मैले भिडियो बनाइदिन्छ नि त, त्यही भएर चलाउनु चाहिँ राम्रै चलाउँछ, तर फेरि नराम्रो छैन। अब चाहिँ डेन्जर जाडो, डेन्जर जाडो हुन्छ यता चाहिँ। एकदम पुरै भुइँ पनि चिसै छ। ए उयो माथिको ग्राउन्ड। अहिले चाहिँ मैले चाहिँ यो धेरै बाटोहरू चाहिँ के अरे देखाउन्न, किनकि बाटोहरूको चाहिँ मैले छुट्टै भ्लग हाल्दैछु है एउटा, अनि कन्टेन्ट हुन्छ नि त, त्यही भएर पुरै यो ठाउँको पुरै बाटोहरू देखाउँछु तपाईँहरूलाई। अब चाहिँ यहाँ ग्राउन्ड साउन्ड छ, अनि घुम्ने सुम्ने ठाउँहरू, डाँडोहरू छ, हावा खाने ठाउँहरू है त। अँ र अहिले चाहिँ हामी चाहिँ गिउ डाँडा आइसकेको छौँ है, गिउ डाँडा आइसक्यौँ हामी चाहिँ अहिले। अहिले चाहिँ यो बाटो पनि चेकिङ हुन्छ है बेला बेला, यो बाटो पनि हुन्छ बेला बेला चेकिङ चाहिँ, चेकिङ हेभी हेभी हुन्छ। घल्याङको डाँडा आयो, हेर्न सक्नुहुन्छ। पुरै एउटै भ्लगमा हाल्छु यिनीहरू चाहिँ मैले। हाम्रो गाउँको बाटो, घल्याङको डाँडा, अनि अरू अरू ठाउँहरू, घुम्ने ठाउँहरू। बाटो नि अहिले भन् भने हाम्रो गाउँ घुम्न आउनेहरूलाई चाहिँ आउनु होला।
होटेल बनिसक्यो रहेछ यहाँ, होटेल बनिसक्यो रहेछ।
यहाँ चाहिँ दोकानै एउटा दोकान कि होटेल भन्ने छ यहाँ चाहिँ एउटा।
होमस्टे बन्दैछ हाम्रो गाउँमा।
हाम्रो गाउँको होमस्टे अलरेडी छ, र अब चाहिँ हामी डाइरेक्ट तल गएर भेटौँ है त। गाइज, चाहिँ हामी चाहिँ फोटो खिचेको ठाउँमा आइसक्यौँ। हाम्रो साइडमा हुनुहुन्छ फोटोग्राफर पनिश श्रेष्ठ। हो कि भन्नु त,
हो,
एकदम राम्रो फोटोग्राफर हुनुहुन्छ।
ठिकठाक।
ठिकठाक, ए ठिकठाक भन्दा पनि राम्रो है। हाम्रो गाउँकोमा के अरे नम्बर चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु।
फोटो खिच्नु पर्छ बोलाउनु होला।
हजुरको नम्बर मलाई भन्नु त, यहाँ भनिदिनु त कति हो?
9826605272 है त। ल मेरो
सब्सक्राइबर धेरै नभए नि मैले बोलाउँछु।
अनि भ्युवर्स बढी हुनु पऱ्यो क्या, सब्सक्राइबर पालै भनेर।
ल है, ल रवि मामा हाम्रो ढुक्क हो नि।
एकदम गुड,
ल
भेरी गुड हो नि त खै भन्छ।
ल
त्यो पानी त।
अहिले चाहिँ हाफ भइरहेको छ। अनि यहाँ आउनु न यहाँ, अनि एकछिनमा चाहिँ हजुरलाई के के हुन्छ देखाउँदै गर्नु है। धेरै दर्शक चाहिँ छैन, मलाई बनाउन नि अलि के अरे बनाउनु नि अलि बिल्ला बिल्ला लाग्यो कि सबैले हेरिरहेको छ।
ठिकठाक छ आज वातावरण।
त्यो भएर अहिले चाहिँ हाफ सकेपछि चाहिँ बनाउँछु। ल अहिले चाहिँ फेरि गेम स्टार्ट भइसकेको छ है।
सेकेन्ड हाफ
सेकेन्ड हाफ
र स्कोर छ 1 बराबर।
1 बराबर।
टाइम कति कति खेलाएको नि दाइ?
हाम्रो के अरे
20-20 हो क्या।
गोल चाहिँ हाम्रो के अरे पहिलो गोल चाहिँ हाम्रो हानेको है। हाम्रो चाहिँ उताको डाँडा सर लेखेको, यताको चाहिँ होराइजन क्लब। दुइटै टिम एकदम राम्रो खेलिरहेको छ। हामी आउनु चाहिँ अलिकति ढिलो भइसक्यो, त्यही पनि
First semi final game,
first semi final, यसपछि फाइनल होइन, के अरे ए सेकेन्ड सेमी फाइनल पनि हुन्छ के अरे।
यसपछि सेकेन्ड सेमी फाइनल,
अनि सेकेन्ड सेमी फाइनल पछि बल्ल फाइनल कि फर्स्ट फाइनल हो त्यो पनि, ए फर्स्ट ए त्यसपछि फाइनल हो।
अनि त्यसपछि त फाइनलै हो। फर्स्ट र सेकेन्ड सेमी फाइनल हुन्छ नि।
ल जित्यो हुन्थ्यो है।
यता छिर्यो 2 नम्बर।
इएल क्लासिको हो के, स्पेनमा हुन्छ नि बार्सिलोना र रियल म्याड्रिडको, यो पनि त्यस्तै हो के आजको। प्रगतिशील भर्सेस होराइजन। ओए Nice,
Nice nice nice.
अनि यता हाम्रो बल्लै, हाम्रो कोच बल्लै
फुत्काउन भन्ने त्यो बल।
त्यो को हो त नि त्यो मोटे, डेन्जर मोटो छ त।
खतरा प्लेयर हो भाइ, खतरा प्लेयर हो नि, ए डिभिजन प्लेयर हो नि।
ए त्यो मोटे प्लेयर हो।
अनिस तामाङ दाइ उस भएको कि इन्जर्ड भएर रिकभरी हुँदा मोटाएको के घर बसेर बिचरा।
अँ
कसको हो यो प्यान्ट?
मुकुन्द निउरे रहेका छन्।
ए यस्ता।
गोलरक्षक विश्वास श्रेष्ठ रहेका छन्। विश्वास श्रेष्ठ चान्स हुन सक्छ।
ओए
राम्रो सर्ट त्यहाँ विश्वास श्रेष्ठको, त्यहाँ निकै उत्कृष्ट
ए गोल हानिदियो यार।
साथ दियो यार।
गोल गरेका छन्। विश्वास श्रेष्ठ त्यहाँ निकै नै उत्कृष्ट त्यहाँ गोलरक्षकले काउन्टर अट्याक,
होराइजन क्लबले चाहिँ 2 हानिसकेको छ, भर्खर 1 हानिसकेको छ।
निकै उत्कृष्ट त्यहाँ विश्वास श्रेष्ठको गोल देख्न सक्छौँ हामी।
कति हो तिमी?
नेसनल प्लेयर पनि हुन् विश्वास श्रेष्ठ, निकै नै हिमालयन खेल्ने गर्छन्। कप्तान हुन् मुकुन्द निउरे।
8-10 ए 6-10, 6 आउट 10 इन। सुन्दर ल भाइ।
विशाल विके रहेका छन्।
बाबुलो कसले यो कानमा बजाइदिएको यार।
ल ल ल ल ल ल यो
विशाल गुरुङ अनिस तामाङको क्लियर।
एन्ड गरिदियो।
विष्णु थापा रहेका छन्। रोशन नेपाली साथी खोजिरहेका छन्। शरण एसके, अनिस परियार, शरण एसके फेरि पनि सचिनलाई खेलेका छन्।
ए
सचिन रहेका छन्। यो चान्स हुन्छ मुकुन्द निउरे,
नाइस।
ए सेट भयो नि त।
सचिन गुरुङलाई।
हाम्रो टिमले चाहिँ एउटा येल्लो कार्ड पाइसकेको छ। यतिको हान्यो नि कम्युनिटी हानिदिनु पऱ्यो नि।
सागर घरती यस क्लबका सदस्य कृपया फोर्थ अफिसमा आउनुहोला।
फ्री किक हो क्या नि दाइ?
सागर घरती रहेका छन्। फ्री किक स्पेसलिस्ट हुन् अनिस तामाङ।
कस्तो मिठो हानिदिन्थ्यो थिएँ
अँ
खतरा हो क्या भाइ। फ्री किक त बवाल हानिदिन्छ जहाँबाट।
कस्तो छोडिदिएको त नि पछाडि किप्परले एउटा गोल भेटेको है।
लभली बल।
भेट्यो भेट्यो। ए
शरण पछाडि छ मान्छे,
टिकराज गुरुङको यो पास, फेरि टिकराज गुरुङ, विश्वास श्रेष्ठ।
अगाडि बढ न केटा।
दोस्रो semi final Syangja youth club blue versus Smriti youth club Lampada भएको हुँदा खेला साथीहरू यस खेल सकिए लगत्तै 5 मिनट अन्तरालमा मैदान प्रवेश गर्नुहोला।
कता गयो मेरो यहाँ सिम कार्ड अघिको दाइ पहेँलो
होराइजनले चाहिँ फल पाइसकेको छ यहाँ। ए दाइ यार डरका माहौल छ त।
फ्री किकलाई हतार गर्न विश्वास श्रेष्ठ, अनिस तामाङ, सिद्धान्त श्रेष्ठ क्लियर गरेका छन्।
अनि सनाङले
किपर फेरेर आएको होइन है, किपर फेरेको होइन कि त्यही हो।
होइन त्यही हो,
विश्वास श्रेष्ठ चान्स हुन सक्छ। विश्वासको साथी खोजिरहेका थिए विश्वास श्रेष्ठ।
कहाँ दिएको बल
विशाल गुरुङ, शरण एसके, रोशन नेपाली
शरण चढ न, चढ शरण।
साथी खोजिरहेका छन्।
टाइम लस भयो कि।
सचिन छ, सचिन।
त्यहीँबाट।
शरण एसके, विशाल गुरुङ
साह्रै मिस हाने आज यार।
मुभमेन्ट बनाउँदैछ यहाँ डाँडासुवारा खेलमा फर्किनको लागि। अब भने चान्स हुन सक्छ फेरि पनि विश्वास श्रेष्ठ, चान्स हुन सक्छ।
ए ला
विशाल
लभली सेभ यार, कस्तो दामी सेभ हानेको होइन, 1v1 save हानिदियो कि त्यसले।
दामी हान्थ्यो क्या यार। अँ
गुरुङ, विजय गुरुङ रहेका छन्। रोशन नेपाली, विजय गुरुङको यो पास शरण एसकेको लागि
एकचोटि चार्ज हान्नुपर्ने हो कि।
राम्रो चान्स थियो यहाँ। विष्णु थापा, विश्व थापा, मुकुन्द न्युरे,
सचिनलाई फाल्नु, सचिनलाई।
ए नाग्यो।
फेरि पनि विश्वास श्रेष्ठ
त्यो 10 नम्बर पछाडि नै बस्दो रहेछ कि।
स्ट्राइकर हो नि त, त्यही भएर हो क्या। ल्या ल्या ल्या
यस खेलमा आफ्नो क्यापेबलको गेम देखाइरहेका छन् विश्वास श्रेष्ठ।
अहिले चाहिँ हाम्रो कसले फल हानिसकेको छ। यतिको भन्ने कमेन्ट्री हान्नु पऱ्यो नि। कस्तो फ्री थियो नि होइन, बल पाएको भए गोल
चोट बसेको
हामीले त फर्स्ट हाफमै जित्नुपर्ने यार।
हुन्थ्यो होला यार।
एक पानी मैले वहीँबाट पोलमा लगाएको थिएँ।
विशाल गुरुङ यस टुर्नामेन्टको नाइट
अँ के पोलमा लागिसक्यो दुई तिनचोटि।
पोस्टमा एक ल फ्री किक हानिदियो त, फ्री किक खिच है।
के खिच्यो कि
हानिदियो हानिदियो हानिदियो।
फ्री किक खडा गर्न मुकुन्द न्युरे आएका छन्। तीनजनाको वाल सेटअप गरिएको छ यहाँ होराइजन क्लबद्वारा।
एक छिर्यो त।
शरण अलि माथि आउन,
मुकुन्द न्युरे ब्लक गरिएको छ।
फायर गर्न फायर। सचिन सचिन
ए यस्तो छ यार।
विजय गुरुङ, शरण
किचिदियो क्या,
अँ के
ए कन्ट्रोल होइन यार।
स्यालको टच सचिन बिचमा आउन, सचिन सचिनलाई खेला त।
मुकुन्द न्युरे
शरण चढ, सचिन सचिन
ओ
राम्रो बचाएका छन् मिस्टर थापाले।
फ्री किकमा हान्न पर्यो अब एक गोल।
शरण।
कर्नर किक पाएको छ होराइजन डाँडासुवारा युथ क्लबले। विजय गुरुङ आएका छन्। रोशन नेपालीको लागि चान्स,
चान्स भयो यार।
वे सेट समातिहाल्यो नि।
गोलरक्षक द्वारा
चप्र्याकै भयो क्या यार।
नाइस बल
विजय गुरुङ मैदान प्रवेश गरेका विजय
ए
विजयले, ए
आत्तिएर हो के?
हान्छ यार भलि यार।
विश्वास श्रेष्ठ फेरि पनि चान्स।
ओए गोल गोल
गोल! ओए गोल गोल!
ए भित्रबाट तानेको होइन।
भित्रबाट त भित्र गएको त।
भित्र गएको यार। ओए मा चिकन चान्स भयो यार।
रोशन नेपाली रहेका छन्, चान्स हुन सक्छ।
गोल।
ओए त्यो दामी भयो यार। तर
निकै उत्कृष्ट बचाउ गरेका छन् खेलको अन्तिम अन्तिम मिनटमा अमृत कुमारद्वारा। फेरि
ओए
ए फेरि के हानिदियो यार।
आफ्नै पोस्टतिर छिराइदियो।
खतरा भ्याएको त अस्ति नि पुरा।
यो दाइ पहिला खतरा किपर हो नि त,
नेसनल प्लेयर हो नि त पहिलाको।
रहेका छन्
मोटाए पनि।
बवाल बस्दिने यार।
गोलरक्षकले निकै उत्कृष्ट गेम देखाएका छन् यहाँ अन्तिम अन्तिम मिनटमा।
के हानेको थियो भाइले?
यहाँ ब्याक टु ब्याक दुई सेभ गरेका छन्।
बुद्धै
अब भने चान्स हुन सक्छ।
बुट फुटसल भनेको मेरो बुट यो त ठुलो अब दिन्न रोक अहिले।
सिद्धान्त श्रेष्ठ रहेका छन्, दुई ब्याक टु ब्याक सेभ गरेका निकै उत्कृष्ट फाइनल टचहरू सेभ गरेका छन् त्यहाँ अमृत कुमारले।
खेलाउनु पर्यो कि
अब भने विश्वास श्रेष्ठ रहेका छन्। फेरि पनि आजका गोल स्कोरर विश्वास श्रेष्ठ रहेका छन्, साथी खोजिरहेका छन्। सिद्धान्त श्रेष्ठ
मुखु जाऊ जाऊ जाऊ। ए ओए पछाडिबाट स्लाइड हान्यो त माथि।
कल गरेका छन् यहाँ विश्वास श्रेष्ठले।
सचिन सचिन मुकु माग न।
ए के
हाम्रो त्यो एक दुई गोल त भइसकेको हो कि खासमा त।
रोशन नेपाली रहेका छन्, फेरि पनि चान्स हुन सक्छ।
पछाडि हेर रोशन रोशन
रोशन नेपाली
ए
एन्ड
पछाडि विश्वास दाइले एक्लै छोडिदिरहेको छ।
फम्बल रहेको छ भने चान्स हुन सक्छ। यहाँ फ्री किक पाएको छ
दुईजना अगाडि उस गरेर पोस्टमा झर भन्ने
लामपाडा युथ क्लब।
सिधै हान्ने त हुन्थ्यो नि यार।
पहिला पहिला मनोज माले क्वाकेर हान्थ्यो होइन।
छ लागि रोशन नेपाली आएका छन्, चान्स हुन सक्छ, मौका हुन सक्छ यो अन्तिम।
शरण
मुकुन्द न्युरे
ए यार
मुकुन्दलाई यहाँ।
कति मिनट थप्यो भने त
र यसै गरी आजको पहिलो सेमिफाइनलमा अन्तिम 2 मिनटको समय थप गरिएको छ रेफ्री सन्तोष श्रेष्ठद्वारा।
त्यत्रो रोकेर 2 मिनट थप्यो भन्छ दाइ यार।
अनिस्तामा
जम्मा 2 मिनट थपिदिएछ।
विश्वास श्रेष्ठले फाउल गरेका छन्।
ल रान्डीको म्याच सेन्टी।
कृपया खेलाडी साथी रेफ्रीको निर्णयलाई अन्तिम निर्णय लिनुहोला। कालो कार्ड देखाइएको छ त्यहाँ विशाल गुरुङलाई, रेड कार्ड देखाइएको छ यहाँ मुकुन्द न्युरोलाई। कृपया खेलाडी साथीहरू रेफ्रीमाथि केही अपशब्द रेफ्रीको डिसिजन अन्तिम डिसिजन लिनुहोला। मुकुन्द न्युरोलाई यहाँ रेड कार्ड देखाइएको छ रेफ्री अनिस थापाद्वारा।
तैँले वार्निङ हुन्छ नि त यार। के हो? यो बोल्न पाउँछ के बोलेको?
Thousand years later.
हाम्रो टिम चाहिँ हारिसकेको छ एक गोलले। अनि अहिले चाहिँ हामी खाजा खान जान लाग्यो। एकदम गर्मा गर्मीको माहौल छ, त्यही भएर मैले अहिले चाहिँ त्यो भ्लग चाहिँ बनाउनु हेर्ने यति चाहिँ। अहिले बनाउँछु कि बनाउँछु थाहा भएन, बनाउँछु कि बनाउन्न। अलि गर्मा गर्मीको माहौल छ, अघि देख्नुभयो होला,
अब यहाँ पनि त्यही भयो।
त्यही भएर। अनि के भन्छ भन्दा हाम्रो टिमलाई चाहिँ त्यो सुनेको अनुसार चाहिँ पेलेको भन्छ के अरे उताको टिमबाट, त्यो रेफ्रीले गर्दा चाहिँ त्यही भएर चाहिँ हाम्रो गाउँ। तर अघिको गोल मैले त्यो भिडियोमा त्यो गोल चाहिँ मैले राम्रोसँग राखिदिन्छु, त्यो गोल चाहिँ गोल भइसकेको तानेको हो, तर रेफ्रीले दिएन है त।
के छ भन्नु होला।
म चाहिँ स्कुटर भएको ठाउँमा पुगिसकेँ। अब चाहिँ के भन्नु त, अब जितिन्छ भनेर आएको, अब हारेर फर्किनु पऱ्यो, त्यही हो। अब चाहिँ हामी चाहिँ यता क्याफेतिर आइसकेको छौँ। क्याफे भन्दा पनि खोइ के हो त्यो चाहिँ थाहा भएन, तर आएको त छौँ, हेर्न सक्नुहुन्छ। कहाँ हो दिप्सन यता? ओइ खत्रै देखिँदो रहेछ त यार भ्यू त।
भ्लग बनाउँदै क्या भाइ,
ओके दाइ,
एकछिन अफ हान त भ्लग।
ल चाहिँ हामी चाहिँ सामान किन्न जाँदैछौँ दाइहरूको लागि टोकोमाट।
डोकोमा
अनि हामी चाहिँ टक्क पारामा
के खाएर आउनुपर्छ त, चिज खानुपर्छ
ठाउँ चाहिँ खतरा रहेछ नि जे होस्। ल ल अब चाहिँ हामी डाइरेक्ट यहाँ यसो भेटौँला है त।
खतरा।
अहिले चाहिँ म चाहिँ खाजासाजा खाएर पनि सकाइसकेँ। ए दाइहरूले पनि खाइसक्नु भयो, अनि मैले पनि खाइसकेँ। अब आजको भ्लग चाहिँ यतितिर इन्ड गरौँ होला, किनकि आज त्यति राम्रो भ्लग पनि भएन, कतै पनि गएनौँ। अनि त्यो बलको म्याच पनि यति नरमाइलो नरमाइलो नै भयो, किनकि हार्यो नि त पहिला। खै के भयो के भयो, हाम्रो बढी पोस्टमै राख्यो कि बलहरू, त्यही भएर चाहिँ अलि हार्ने पनि त्यही भयो, हारिदियो के अरे। त्यही हो, अब आजको भ्लग चाहिँ यति नै भयो के अरे। अब अर्को भ्लग अलि लामो लिएर आउँछु, त्यही हो, अर्को भ्लगमा भेटौँ है त। Bye bye.